Tahuwa Movies, your creative partner.
खासमा तपाईँले रुद्रप्रियापछि तपाईँको फिल्म आउँदैछ।
हजुर हजुर
तपाईँले एकचोटि भन्नुभएको थियो, म बाहिरी ब्यानरमा फिल्म गर्दिनँ भन्नुभएको थियो।
हजुर।
कायराबाट बाहिरी ब्यानरमा जाने ब्युँ छ वा आफ्नै ब्यानरमा मात्र फिल्म गर्ने सोच?
ए होइन, त्यो रुद्रप्रिया गर्दाखेरि पनि म इन्टरनली ब्यानरमा एट्याच चाहिँ थिएँ होइन। मेरो सोच चाहिँ छैन, किनकि आफ्नो सोच जुन छ, आफ्नो लेभलको सोच जुन छ, त्यो सोच उतार्नलाई आफै सिनेमा मेकिङमा आउँदाखेरि नै मलाई सजिलो लागेको छ। भोलिको दिनमा त्यसरी नै टाइप गरेर कोही आउँछ भने म गर्न सक्छु होला, नत्र जब आफूले ह्यान्डल गर्न पाइँदैन त्यो सिनेमा बिग्रिन्छ भन्ने कुरा, राम्रो सब्जेक्टको सिनेमा पनि धेरै बिग्रिन्छ भन्ने कुरा देखिसकेको छु। सो सकेसम्म चाहिँ म आफ्नै ब्यानरमा मात्र आउँछु।
आफू निर्माता नहुँदा अरूले राम्रो फिल्म बनाउँदैन भनेर नपत्याउनु भएको
होइन, त्योभन्दा पनि मेरो होल्डमा हुँदैन भनेर,
भएको।
मेरो होल्डमा हुँदैन भनेर।
दिदी र के अरे दाई र बहिनीको रोल हो कि क्या हो? दादा दादा भनिराख्नु भएको छ।
त्यो त मैले अब उहाँलाई रेस्पेक्टले दादा भनेको, मुभीमा त अफकोर्स क्यारेक्टरमा डुबिसकेको छु।
आर्यन दाई, धेरै हिरोइनहरूसँग काम गर्नुभयो तपाईँले होइन, एकदम अभिनयकी खानी साम्राज्ञी राज्यलक्ष्मी शाह थ्रेट कतिको रह्यो?
हजुर हजुर।
साम्राज्ञी थ्रेट यसपटक तपाईँलाई कतिको फिल?
ए होइन, साम्राज्ञी थ्रेट रह्यो। मैले अघि सुरुमा पनि मेरो माइक पाउँदाखेरि मैले भने नि, एज एन आर्टिस्ट हो, एउटा चाहिँ साह्रै नराम्रो पाइन्छ, त्यो अझ पनि थ्रेटेड, म थ्रेटेडै छु, डराइ नै रहन्छु, फोन उठ्दैन, सम्पर्कमै आउँदैन। तर जब काम हुन्छ र जब क्यामेरा र सिनेमा सुरु हुन्छ त्यतिखेर ऊ जतिको सिन्सियर, किनकि मैले भोलि बिहान 4 बजे भने 4 बजे रातभरि काम गरेर 4 बजी स्ट्यान्ड बाई हुन चाहने, कुनै कुराको कुसमा चाहिँ नि अब मलाई भन्यो अहिले मेरो ट्यान्ट्रम, उसको पनि केही ट्यान्ट्रम, नो ट्यान्ट्रम, सिनेमा छौन्जेल सिनेमा सकेपछि त ट्यान्ट्रम देखाओस्, मलाई खुसी लाग्छ। Thank you.
Aryan दाई,
सिग्देल एकदम सिनियर कलाकार हुनुहुन्छ तपाईँको हिसाबले कस्तो अनुभव र फिलिङ भयो?
हजुर, एकदमै राम्रो फिल भयो। मैले आर्यन दाको फर्स्ट मुभी हेरेको म सेभेन्थ ग्रेडमा हुँदाखेरि। I know it might sound weird होइन, तर मेरो एउटा साथी छ है, हजुर, त्यो मुभी हेरेको थिएँ अनि मलाई एकदमै मन परेको थियो। अनि त्यसपछि उहाँसँग मैले स्क्रिप्ट पनि उहाँले नै सुनाउनु भएको हो। I remember Aryan दा अर्को सोफामा उतापट्टि बसेको थियो, म यो कुनामा बसेको थिएँ कि अर्को सोफाको। सुन्दा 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 जब मुभीको एन्डमा आयो, म त आर्यन दाको लिटरली यति नजिक रहेछु कि अनि।
Don't forget to subscribe Tawa Movies.